नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रीमद्भागवतका कथाहरू अमृत पान गराइरहनु भएको छ। तिनै श्रीमद्भागवतका कथाहरू अमृत 7 दिनका दिन तक्षक नागले डसेर देह त्याग गर्ने श्राप परेका परीक्षित महाराजलाई शुकदेव स्वामीले तिनै कथा श्रवण गराइरहनु भएको छ। सप्तम स्कन्धसम्मका कथा हामीले हिजो श्रवण गऱ्यौँ। सप्तम स्कन्धलाई उति भनिएको छ। उति भनेको वासना। प्रहलादजीको शुभ वासना र हिरण्यकश्यपको अशुभ वासना हामीले श्रवण गऱ्यौँ। हिरण्यकश्यपको अशुभ वासना श्रवण गरेको त्यस्तो वासनालाई हटाउनलाई हो। प्रहलादको वासना हामीले अपनाउनका लागि हो। भगवानप्रति भक्ति बढाउनको लागि, परमात्माप्रति समर्पण भाव हुनको लागि र 9 प्रकारको भक्तिलाई सार्थक गर्नको लागि हामीले प्रहलादजीको भक्ति वासना ग्राह्य मानेका छौँ। अब यो हामी हिजै अन्त्यमा देवर्षि नारद र धर्मराज युधिष्ठिरको संवादमा आखिरमा गएर 3 प्रकारको वासना बताइदिनु भयो, हैन? तिनै प्रकारका हुन् अद्वैत वासना। सबैभन्दा भावैकता, भावना एक हुनु। परमात्माका प्रति परमात्माबाट मर्जी भएको छ। म सबैको आत्मरूपले हृदयमा विराजमान भएको छु। हाम्रो हृदयमा परमात्माको वास छ। सर्वत्र व्यापक भएको परमात्मा आत्मरूपले विराजमान हुनुभएको छ। सुरमुखदेखि भुसुनासम्मले म भनेको त्यही परमात्मालाई हो। अरू सबै मेरो भन्दा सकिन्छ। शरीरका अङ्ग प्रत्यङ्ग जति छन् मेरो मेरो भन्दा भन्दै सकिन्छ। यो वशिष्यत सोस्म्यहम, मेरो भनिसकेपछि जो बाँकी रहन्छ त्यो म हो। यसलाई भावाद्वैत भन्यो। अर्को छ द्रव्याद्वैत। जति पनि सृष्ट पदार्थहरू छन् सबै परमात्माकै हुन्। त्यसलाई के भन्यो? द्रव्याद्वैत। जो कुछ हामीबाट हुन्छन् त्यो गर्ने गर्न लगाउने गरिदिने ती पनि परमात्माकै बाट भएको छ। परमात्माले सङ्कल्प रूपमा फुरित गराइदिएपछि बल्ल हामी त्यतातिर तन्वे मन शिव सङ्कल्प प्रवृत्त हुन्छौँ। त्यसो भएको हुनाले यो अष्टम स्कन्धमा हामी पुगेका छौँ। अष्टम स्कन्धलाई भन्छ मन्वन्तरेसा, मन्वन्तर। यसमा 14 मनुको कथा वर्णन गरिएको छ। 14 मनुमध्ये यो अष्टम स्कन्धको पहिलो अध्यायमा 4वटा मनुको कुरा आयो। स्वयम्भू मनु, स्वारोचिष मनु, उत्तम र तामस मनु। अब यहाँ अलिकति हामीले बुझ्नुपर्ने के छ भने छश्वासको एक पला कहिन्छ, 60 पलाको घडिएको हुन्छ, 2 घडीको त मुहूर्त मान, 60 घडीको दिन रात जान। यो हाम्रो अहिले व्यवहारमा 60 घडीको दिन रात हुन्छ, यतापट्टि 24 घन्टाको दिन रात हुन्छ, 60 घडीको 24 घन्टा हुन्छ। यो हाम्रो एक दिन भयो। पितृहरूको चान्द्रमासका हिसाबले एक महिनाको एक दिन हुन्छ। कृष्ण पक्ष दिन हुन्छ, शुक्ल पक्ष रात हुन्छ पितृहरूको। त्यसैले औँसी जो छ नि दर्श श्राद्धम भनेको हुन्छ, पितृहरूले भोजन गर्ने बेला हो।
त्यसो भएको हुनाले औँसीका दिन पितृहरूलाई उ गरेर हामीले आराधना गरिन्छ, सिधा दान गरिन्छ, पितृहरूलाई सम्झिन्छ। पितृको कृपा हामीलाई प्राप्त होस् भन्नका निमित्त जसको पितृगत दोष छ भने औँसीका दिन घरमा चोखी नीति गर्ने, गुग्गुलको धुप बाल्ने, घरका कुना कुनामा मन्तरेको गहुँ छरिदिने, सरसौँ पड्काइदिने, त्यस प्रकारले पितृहरूको प्रसन्नता प्राप्त हुन्छ। त्यो विधि विधान छ। एक महिना पितृहरूको एक दिन हुने रहेछ। फेरि हाम्रा एक वर्षको देवताहरूको एक दिन हुन्छ। महिना भयो, 2 महिनाको एक ऋतु, 6 महिनाको एक अयन, वर्ष दिनमा दुईटा अयन हुन्छन्, उत्तर अयन र दक्षिण अयन। त्यो उत्तरायण देवताहरूको दिन हो, दक्षिणायन रात हो देवताहरूको। त्यसो भएको हुनाले यज्ञ अनुष्ठान पूजापाठहरू इष्टपूर्त दत्त कर्महरू उत्तरायणमा विशेष गरेर गरिन्छ। दुर्गा आदिको आराधना दशैंमा पर्ने भएको हुनाले नवदुर्गा आदिमा त्यो दक्षिणायन पनि भगवतीको आराधनाको विधि विधान छ। अब श्रीमद् भागवतलाई त चैत्र पुसलाई छोडेर सब महिनालाई लिएको छ, चैत्र पुसलाई छोडेर। त्यसो भएको हुनाले हाम्रो एक वर्षको देवताहरूको एक दिन हुने रहेछ। अब आयो मन्वन्तर भन्छौँ नि हामी। एक मन्वन्तर ब्रह्माजीसँग सम्बन्ध छ। सत्य, त्रेता, द्वापर, कली 4 युग छन्। सत्ययुग 4,32,000 वर्षको छ। कलियुग 4,32,000 वर्ष। त्यसपछि दोस्रो आयो द्वापर, द्वापर त्यसको डबल 8,64,000। अब त्रेता आयो, त्रेता फेरि त्यसमा 4,32,000 थप्दाखेरि कतिको हुने भयो? 12,96,000। त्यसमा फेरि सत्ययुग, त्यसमा फेरि 4 लाख के अरे 32,000 थप्दाखेरि 17,28,000 हुन्छ। यसलाई एक चौकडी भन्छ। सत्य त्रेता द्वापर काली एकपल्ट घुमेको एक चौकडी हो। यस्तो 71 चौकडीको एक मन्वन्तर हुन्छ। 71 चौकडीलाई 14ले गुणा गर्दाखेरि कति वर्ष कति आउँछ? 9096 चौकडी हुन्छ। यो ब्रह्माजीको एक दिन हुन्छ। अरू 4 चौकडी ब्रह्माले सन्ध्या गर्नलाई बिताउनुहुन्छ। यो 1000 चौकडीको ब्रह्माजीको एक दिन हुन्छ। 1000 चौकडीको एक दिन हुँदाखेरि अब एक चौकडीमा 42,28,000 हिसाब गर्नुपर्छ, करिब हुन्छ। र ब्रह्माजीको एक दिन हुन्छ, त्यति रात हुन्छ। ब्रह्माजीले साधना गर्नुहुन्छ। त्यस्तै प्रकारले 360 दिनको ब्रह्माजीको एक वर्ष भयो। 24 वर्षको ब्रह्मा, 100 वर्षको ब्रह्माजीको आयु छ। यस प्रकारले दिनको गणना हुन्छ, कालको गणना हुन्छ। ब्रह्माजीका 360 दिनको एक वर्ष भयो, 100 वर्ष बाँच्नुहुन्छ। ब्रह्माजीको 100 वर्षको विष्णुको एक दिन हुन्छ। यस्तै प्रकारले विष्णुको 100 वर्ष पुगेपछि शिवजीको एक दिन हुन्छ, महादेवको। यस सबै कुरा देवी भागवतमा विस्तार रूपले बताइएको छ। त्यसो भएको हुनाले पहिलो मन्वन्तर स्वयम्भू। स्वयम्भू मन्वन्तरका कथा सुन्यौँ नि हामीले। ब्रह्माजीको दाहिनेबाट स्वयम्भू र देउरेबाट शतरूपा महारानी हुनुभयो। त्यो पहिलो मन्वन्तर हो। त्यस्तै प्रकारले स्वारोचिष नाम गरिएको दोस्रो मन्वन्तर छ। 71 चौकडी 71 चौकडी उहाँले शासन गर्नुहुन्छ। वैदिक सनातनको संरक्षण, प्रजापालन, सबभन्दा यो राष्ट्र देश भन्छौँ नि हामी, त्यसमा केन्द्रबिन्दुमा जनता जनार्दन हुनुपर्छ अरे। अब त्यो भूमि पनि जनताकै लागि हो, संविधान बन्यो जनतालाई नै केन्द्रित गरेर गर्नुपर्दछ। सम्पूर्ण क्रियाकलाप, शासन प्रशासन सरकार सब जनतामा केन्द्रित, जनताको हितमा केन्द्रित हुनुपर्दछ। हो, त्यो बल्ल सच्चा शासन हुन्छ। अब यहाँ स्वारोचिष मन्वन्तरपछि हाम्रो आए तेस्रा मन्वन्तर। तेस्रा मन्वन्तर हुन् प्रियत मनुका पुत्र उत्तम मन्वन्तर। उत्तम मन्वन्तरपछि आयो हाम्रो तामस मन्वन्तर। तामस मन्वन्तरपछि पाँचौँ मन्वन्तर हाम्रो आए रैवत मन्वन्तर। जुन रेवत नाम गरेका राजाले आफ्नी छोरी बलरामलाई ल्याएर बिहा गरिदिनुहुन्छ क्या। रेवती नाम थियो उनको। छैठौँ मन्वन्तर हो चाक्षुष मन्वन्तर। अब आयो सातौँ मन्वन्तर, सप्तमे वैवस्वत मन्वन्तरे। आज बिहान हामीले सङ्कल्प लिएनौँ, यो सप्तम वैवस्वत मन्वन्तर हो। यो सप्तम मन्वन्तर, सातौँ मन्वन्तर पछि आउँछ हाम्रो आठौँ मन्वन्तर आउँछ सावर्णी मन्वन्तर। अब सबै मन्वन्तरमा 14 मन्वन्तरसम्म सावर्णी जोडिन्छ। अब आउने आठौँ मन्वन्तर सावर्णी मन्वन्तर हो। त्यसपछि दक्ष सावर्णी आउँछ नवौँ मन्वन्तर, दशम मन्वन्तर ब्रह्म सावर्णी, एकादश मन्वन्तर धर्म सावर्णी, त्यसपछि 12औँ मन्वन्तर रुद्र सावर्णी र 13औँ मन्वन्तर देव सावर्णी हुन्छ, 14औँ मन्वन्तर इन्द्र सावर्णी। अब सप्तम मन्वन्तरभरि हुने जो हुन् सावर्णी नै अष्टम मनु मन्वन्तर गर्नुहुन्छ। दुर्गा सप्तशतीको सुरुमा आयो नि अध्यायमा, यो मनु कथ्यतम सावर्णी सूर्यतनयो, यो मनु कथ्यतेस्तमा। सावर्णी गरे भनेका सूर्यका छोरा हुन्, यिनी आठौँ मन्वन्तर हुन्छन्। यो हाम्रो यो मन्वन्तर सकिएपछि आठौँ मन्वन्तरको पालो आउँछ। आफ्नो आफ्नो मन्वन्तरमा वैदिक सनातन धर्मको संरक्षण, प्रजाको पालन, सुव्यवस्था चलाउने मनुहरूको कर्तव्य हुन्छ। यिनै मन्वन्तरमा भन्नुहुन्छ, हे परीक्षित महाराज, त्रिकुट नाम गरेको पर्वत थियो, खुब रम्य उपवन पनि थियो त्यहाँ। त्यहाँ एउटा गजेन्द्र आफ्ना बथानसहित 1000 हात्तीको बल भएको एउटै हात्तीको मालिक थियो। त्यो जङ्गलमा बाघहरूले त्यहाँ आक्रमण गर्न सक्थे, हात्तीको डरले मृगहरू, खरगोशहरू, अनेक प्रकारका जीवजन्तुहरू निर्भय भएर त्यहाँ विराजमान थिए, यथेच्छ घुमफिर गर्न पाउँथे। हजारौँ हात्तीको मालिक भएको त्यो गजेन्द्र कुनै समयमा त्यहाँ कमल फुलले युक्त भएको ठुलो रम्य सुरम्य तालाब थियो। त्यो तालाबमा जङ्गलमा घुम्दा घुम्दा थाकेर पानी पिउने इच्छा भएर त्यही तलाउमा आएर पानी खान लाग्यो। खाँदै नुहाउँदै गहिरा गहिरा गहिरामा जाँदै जाँदै गर्दाखेरि त्यहाँ त भयङ्कर ग्राह रहेछ। ग्राहले खुट्टो समात्यो हात्तीको। 1000 हात्तीको बल भयो त्यो गजेन्द्रले ग्राहबाट छुटाउन सकेन। समय बित्दै गयो, जलजन्तु भएको हुनाले ग्राहको बल त बढ्दै गयो, हात्तीको बल घट्दै घट्दै गयो। ए पुकारो आउन मलाई तानो भनेर लाइन लाएर हात्तीहरूले बल लगाएर तान्दाखेरि पनि त्यो हात्तीलाई बाहिर निकाल्न सकेनन्, ग्राहका मुखबाट छुटाउन सकेनन्। हारेको हरिनाम जो लाचार हुन्छ, कुनै कसैबाट आफ्नो रक्षा देख्दैन, कसैले उद्धार गर्ने भन्ने आशा पनि क्षीण भइसकेपछि उसले त एउटा सुनले कमलको फुल लिपेर भगवानको स्तुति गर्न थाल्यो। एकदम निशेष शेषो जयतात अशेष, पूर्वजन्मको संस्कारले भगवानको भक्ति जाग्यो। किनभने दुःखमै सुमिरण सब करे, दुःखमै करे न कोही। यदि सुखमै भी सुमिरण करे तो दुःख काएको है? सुख भइन्जेल सम्झेन, कोही सम्झँदैन। दुःख पायो भने हे प्रभु हे दीनदयाल भनेर बल्ल कराउन थाल्छ। सुखको समयमा पनि आफ्नो इष्टदेवलाई कहिले बिर्सिएन भने इष्टदेवको कृपा, देवता पितृको कृपा भइरहेको छ। त्यसो भएर भागवतमा भनिएको छ, विपदो नैव विपद, सम्पदो नैव सम्पद। विपत्ति विपत्ति होइन, सम्पत्ति सम्पत्ति होइन। विपद विस्मरणम विष्णु सम्पन्नारायण स्मृति।
रक्षा गर गजेन्द्रलाई झैँ गरी, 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 रक्षा गर गजेन्द्रलाई झैँ, रक्षा गर गजेन्द्रलाई झैँ गरी, जय भगवान रक्षा गर गजेन्द्रलाई झैँ गरी, रक्षा गर गजेन्द्रलाई झैँ गरी, रक्षा गर गजेन्द्रलाई झैँ गरी, रक्षा गर गजेन्द्रलाई, रक्षा गर गजेन्द्रलाई झैँ गरी। हरि गजेन्द्रले सैल गर्न समुद्रमा आयो, ग्राहले खुट्टा समात्यो, गजेन्द्र पुकार गर्न लायो, तनी गजेन्द्रलाई झैँ गरी रक्षा गर गजेन्द्रलाई झैँ गरी, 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 रक्षा गर गजेन्द्रलाई, रक्षा गर गजेन्द्रलाई झैँ गरी।
हरि हरि
बोलिए श्रीमद्भागवत महापुराणको।
जय। ल हेर्नुहोस्, अब गजेन्द्र मोक्ष। ग्राहले धरी मार्नको मन गरी, ग्राहले धरी मार्नको मन गरी पानी मनी तानिदा, ग्राहले धरी मार्नको मन गरी पानी मनी तानिदा, त्राही त्राही भनी गजेन्द्र वनमा रोएर चिच्याउँदा, त्राही त्राही भनी गजेन्द्र वनमा रोएर चिच्याउँदा, झट्टै पानी मनी प्रकट भई गर्नुभयो रक्षण। यस्ता दीन दयालुका भरपरी चिन्ता तजिदे मना, यस्ता दीन दयालुका भरपरी चिन्ता तजिदे मना। यस्ता प्रकारले ग्राहबाट ग्रस्त भएका हात्तीले गजेन्द्रले भगवानको स्तुति गरेपछि भगवान तुरुन्तै त्यहीँ प्रकट हुनुभएर आफ्नो सुदर्शन चक्रले त्यो ग्राहको मुखलाई चेतेर गजेन्द्रको उद्धार गर्नुभयो। त्यो ग्राह पनि तुरन्तै दिव्य रूप धारण पीताम्बरधारी देउतै जस्तो रूप भयो। अरे त्यो को रहेछ? त्यसको पूर्वजन्मको वृत्तान्त बताइन्छ।
पूर्वजन्ममा त्यो हु नाम गरिएको गन्धर्व थियो। नदीमा देवल ऋषि स्नान गर्दै हुनुहुन्थ्यो। त्यो हु गन्धर्व पनि पानीमा पौरँदै थियो। ऊ पानी मुनि मुनि गएर देवल ऋषिको खुट्टो समातिदिएछ। लौग्रहले समात्यो भनेर देवल ऋषि त आत्तिनु भएछ। बल गरेर निस्कँदा त त्यही हु नामको गन्धर्वले पो समात्यो गर्छ हो, तँलाई चाहिँदा मेरो त सातो पुत्लो उडाइदिइस् बदमास, ग्राहले चाहिँ आएर समात्दो रहेछ पानीभित्र, त ग्राह भइजा भनेको हुनाले देवऋषिको श्रापले उसलाई ग्राह हुन परेको हो। क्षमा पाऊँ क्षमा पाऊँ भनेपछि गजेन्द्रको उद्धार गर्दाखेरि तँबाट पक्रिएको गजेन्द्र उद्धार गर्दाखेरि जब भगवानको सुदर्शन चक्रले तेरो पर्स हुनेछ, मेरो श्राप सकिनेछ भनेको हुनाले भगवान नारायणको सुदर्शन चक्रले छुने बित्तिकै त्यो त आफ्नो रूपमा आइहाल्यो। हु गन्धर्व हाहु गरिएका धेरै गन्धर्व छन्, ती गन्धर्वको लोक पनि छ हाम्रो जस्तै। अब यतापट्टि उता भगवानलाई दर्शन गरेर मुक्त भयो श्रापबाट। अरू यो के थियो त नि भनेको त यो गजेन्द्र त सुद्युम्न नाम गरिएको राजा थियो। हिमालयका छेउमा बसेर मजाले भगवानको ध्यान गरिराखेको थियो। ध्यान गरेको बेलामा अगस्त्य ऋषि आइपुग्नु भएछ। अगस्त्य ऋषि आएपछि ध्यानमा बसेको छु भने वास्तै गरेन। ए कस्तो शिष्टाचार नभएको मानिस रहेछ। श्रेयांसम प्रतिबध्नाति पूज्य पूजा व्यतिक्रम, सम्मान गर्नुपर्नेलाई सम्मान गरिएन भने अनिष्ट हुन्छ अरे। आफूभन्दा मान्यजन आयो भने तर उठेर सत्कार, सम्भ्रम स्नेहमाख्याति, जति सक्यो चाँडो उठेर स्वागत सत्कार गर्ने। चार चिज सबैलाई भगवान्ले दिनुभएको छ अरे। त्रिणानी भनेको आसन, भूमि भनेको बस्ने ठाउँ, उदकम भने जल, पानी, चिसो पानी मिठो बाणी, आउनुहोस् भनेर मिठो बाणीले सत्कार गर्नुपर्छ। आउनुहोस् पाल्नुहोस् भनेर आसन दिनुपर्छ। प्यास लागेको भनेर जल टक्र्याउनुपर्छ। अझै मिठो बाणीले आज पाउ कष्ट गरिबक्सियो भनिकन अनेक प्रकारले स्वागत सत्कार गर्नुपर्दछ। त्यस्तो आएको पाहुनालाई तिरस्कार गरियो, गर्नुपर्ने सम्मान गरिएन भने सतस्मै दुष्कृतम दत्त्वा पुण्यमादाय गच्छति। जसका घरबाट आएको यस्तो आशामुखी पाहुनो निराश भएर गयो भने उसित भएको त्यो घरकासित भएको पुण्य जति लिएर जान्छ, आफूबाट भएको पाप छ भने त्यही घरलाई छोडेर जान्छ। अतिथिर्यस्य भग्नासो गृहात् प्रति निवर्तते सतस्मै दुष्कृतम दत्त्वा पुण्यमादाय गच्छति। अगस्त्य ऋषि उठेर अभिवादन नगरेको हुनाले तुरुन्त साप दिइहाल्नुभयो। हात्ती चाहिँ गोजधम्म बसेर बस्दो रहेछ, यो शिष्टाचार पनि रहन्छ भनेर श्राप दिएको हुनाले हात्ती हुन परेको हो। तर भगवानको साधना र चिन्तन गर्न बसेको हुनाले, भगवानको भक्त भएको हुनाले पहिलो जन्मको भक्ति अहिले पनि आयो र भगवानका शरणागत भयो। कमलको फुल लिएर भगवानको प्रार्थना गरेपछि ग्राहको मुखबाट भगवानले उद्धार गरिबक्सियो र उसलाई पनि दिव्य रूप प्राप्त भयो र भगवानकै पार्षद भयो। यो गजेन्द्र मोक्षको कथा श्रवण गर्ने हो भने नराम्रो स्वप्न पनि राम्रो हुन्छ, दुस्वप्न पनि सुस्वप्न हुन्छ, ग्रह शान्त हुन्छन् भन्ने कुरा परीक्षित महाराजलाई शुकदेव स्वामीले र नैमिषारण्य 88,000 ईश्वरहरूले, शौनकादि 88,000 ईश्वरहरूलाई सुतजीले वर्णन गर्नुभएको छ। अब यस्तै प्रकारले यी दुईटैको कल्याण हामीले सुन्यौँ। अब अगाडि भन्नुहुन्छ, कुनै समयमा देवराज इन्द्र ऐरावत हात्तीमा चढेर सवारी भएको थियो भ्रमण गर्न। घुम्दै घुम्दै सौम्य राम्रो राम्रो दृश्यहरू हेर्दै हेर्दै विचरण गरेको बेलामा दुर्वासालेसँग भेट भयो।
दुर्वासासँग भगवानको प्रसाद रूप एउटा माला थियो। इन्द्र देवताका राजा हुन्, यिनलाई के टक्राम, यही भगवानको प्रसाद छ भनेर त्यही माला इन्द्रलाई टक्राउनु भयो। यसो लिनुभयो इन्द्रले, त्यहाँपछि यसो लगाउने त्यसको महिमा बुझ्नुपर्ने थियो। हात्तीका ऐरावत हात्तीका टाउकामा राखिदिनु भयो। ऐरावत हात्तीको टाउकाबाट भैँमा खस्यो, हात्तीले कुल्च्यो। आफूले देख्यो यस्तो भगवानको प्रसादलाई यस्ता प्रकारले तिरस्कार गरेर यसको महिमालाई नजानेर हात्तीका टाउका राखेर त्यहाँबाट खसेर हात्तीले कुल्चेको देखेपछि दुर्वासालाई रिस उठ्यो। ए सठ इन्द्र, माल पाएर चाल नपाउनु अरे क्या? माल पाएपछि चाल पाउनु पर्छ नि। श्राप दिइहाले, तिमी ऐश्वर्यहीन भइजाऊ भनेर दुर्वासाले श्राप दिएको हुनाले उनको तेज पनि खलित भयो। सबै दैत्यहरूले थाहा पाएर अब यही बेला हो यिनलाई स्वर्गबाट लखेटेर राज गर्ने भनेर दैत्यहरूले, असुरहरूले, राक्षसहरूले स्वर्गमा आक्रमण गरे। स्वर्गमा आक्रमण गरेपछि देवताहरू भागाभाग भए। भागेर कहाँ जान्छन् थाहा छ? अच्युत्तरश्याम दिशि देवतात्मा हिमालयो नाम नगाधिराज। हाम्रै नेपालको हिमालयको छेउछाउमा आएर विश्राम गर्दछन्, मागी मागी खान्छन्। उनीहरूलाई तक्रम शक्रस्य दुर्लभम स्वर्गमा अमृत पान गर्ने गरेका देवताहरू यहाँको पनि पृथ्वीको अमृत जस्तो मानिएको गोरसपान गर्नका लागि तक्रम शक्रस्य दुर्लभम, त्यो बेला गोरस उनीहरूलाई अति प्यारो हुन्छ। मनुष्यको रूप लिएर आएर गोरस माग गर्छन् अरे। त्यस्तो कोही नौलो आयो भने गोरस गोरस भएदेखि टक्राउनु। श्रीहीन भएपछि गए ब्रह्माजी कहाँ। ब्रह्माजी कहाँ गएर ब्रह्माजीले के गर्ने, भगवान शङ्करलाई पनि लिएर भगवान विष्णुको शेषशय्यामा शयन गर्नुभएका भगवानका समक्ष गएर त्यहाँ गएर प्रार्थना गरे। भगवानबाट मर्जी भयो, अहि मुसकयोरिव, कहिले कहिले मुसाले र सर्पले पनि मित्रता गर्छन् अरे। त्यही भएर दैत्यहरूसँग नि बलि आदि राजासँग गएर पनि सम्झौता गर, सम्झौता गरेर समुद्र मन्थन गर, मिलेर दुईटाले समुद्र मन्थन गर। जो परमात्माप्रति श्रद्धा आस्था राख्छन् तिनीहरूको अवश्य कल्याण हुन्छ, कल्याण तिमीहरूकै होला भनिकन भगवानको आज्ञा भएर इन्द्र, देवताका राजा इन्द्र सोझै बलि राजा कहाँ गए, स्वागत सत्कार गरे। कति कामले आउनुभयो भने स्वर्गैमा रात त अब बलिको छ नि, हामी कश्यप ऋषिका छोरा हौँ, दाजुभाइ हौँ, हामीले केही उद्यम गर्नुपर्छ, मिलेर मात्रै उद्यम हुन्छ भन्दा के गर्ने, समुद्र मन्थन गरौँ, अमृत निकालेर हामी सदा सर्वदा उद्यमी भएर लोकको पनि कल्याण गरौँ, आफ्नो पनि कल्याण हुन्छ, अरूको पनि उपकार हुन्छ। जसका हृदयमा परोपकारका भावना जाग्छन् भने त्यो पुण्यात्मा हो अरे, त्यसपछि भगवानको पनि कृपा हुन्छ। परोपकरणम येषां जागर्ति हृदय सताम विपदा तस्य नश्यन्ति तम सूर्योदय यथा। त्यसका विपत्तिहरू, ग्रह पनि शान्त हुन्छन्, विपत्तिहरू पनि टुङ्गो लाग्छन्, परमात्माको पनि अनुग्रह हुन्छ। ग्रह हुन्छन् नि, ग्रहले भाग पायो भने अनुग्रह हुन्छ अरे, नपाइन्जेल ग्रह भयो सारा बिग्रन्छ, चौपट हुन्छ, केही योजना सिद्ध हुँदैन। त्यसले आफ्नो भाग पायो भने अनुग्रह गर्छ, कृपा गर्छ। त्यस भएको हुनाले भनेपछि बलिराजाले पनि स्वीकार गरेर अब समुद्र मन्थन गर्ने योजना भयो। भगवानसँग देवा इन्द्रादि देवताहरूले परामर्श गरेर वासुन्यागलाई पनि अमृतको भाग दिम्ला भनेर बासुकी नागलाई पनि नेति बनाउनु पर्यो। बासुकी नागलाई नेति, मन्दराचल पर्वतलाई मदानी बनाएर देवासुर मिलेर अब समुद्र मन्थन गर्ने योजना भयो। पहिले त भगवान पनि त्यहाँ पाल्नु भएको थियो। भगवानको सङ्केतले भगवान र देवता इन्द्रले बासुकी नागको टाउकातिर समात्नु भएको थियो। अहे पुच्छम अमङ्गलम, दैत्यहरूले यो पुच्छर अमङ्गल हुन्छ, हामी पुच्छरतिर होइन टाउकातिर जान्छौँ भनेपछि भगवानले छोडिदिनु भयो र टाउकातिर दैत्यहरू, बलिराजाहरू, यता इन्द्रादि देवताहरू भएर समुद्र मन्थन सुरु भयो। हो, समुद्र मन्थन गर्दा गर्दै मन्दराचल त डुब्यो, जसलाई मदानी बनाइएको थियो त्यो त डुब्यो। जस्तै देवताहरूले हरिको स्मरण गरेको हुनाले हरिस्मृति सर्व विपद विमोक्षणम, हरिको स्मरण गर्ने बित्तिकै विपत्ति टर्यो, भगवान त्यहीँ प्रकट हुनुभयो। त्यसपछि श्रीमद्भागवतको अष्टमको आउँछ, भगवान नारायणले गणेशजीको पूजा आराधना गर्नुभयो। विघ्नेश विधिम भनेर आएको छ। एउटा सादी गणेश, एउटा अनादि गणेश, हैन? सादी गणेश भनेका शिव पार्वतीका छोरा, अनादि गणेश भनेका शिव पार्वतीको विवाह गर्दा पूजा गरेका गणेश, जसलाई ब्रह्म भनिन्छ। यम ब्रह्म वेदान्त विदो वदन्ति परम प्रधानं पुरुषं तथान्ये विश्वद्गते कारणमीश्वरं वा तस्मै नमो विघ्न विनाशनाय। विघ्नलाई शान्त गर्नको लागि गणेशजीको आराधना सब ब्रह्मा विष्णु महेश्वर सबैले गर्नुभएको छ। शिवजीले कहिले गर्नुभयो थाहा छ? जेतुम य त्रिपुरम हरेण हरिणा, त्रिपुरासुरलाई विजय गर्छु भनेर शिवजीले गणेशको पूजा अर्चना गर्नुभयो। हरिले कहिले गर्नुभयो? बलिलाई बन्धनमा बाँध्ने बेलामा नारायणले पनि गणेशको स्मरण गर्नुभयो। यो समुद्र मन्थनमा मदानी डुब्दा पनि नारायणले गणेशजीकै स्मरण गर्नुभयो। मा व्याजात बलिम बदनता स्रष्टुम बारी भवोद्भवेन भुवनम, ब्रह्माजीले सृष्टि सफल होस् भनेर गणेशको पूजा अर्चना गर्नुभयो। शेषेन धर्तुम धराम, शेषनागले पृथ्वीलाई धारण गर्न सकौँ भनेर गणेशजीको आराधना गर्नुभयो। पार्वत्या महिषासुर प्रमथने, पार्वतीले महिषासुरलाई दमन गर्न सकौँ भनेर गणेशजीकै आराधना स्मरण गर्नुभयो। सिद्धाधिपै सिद्ध है, तपस्वीहरूले पनि सिद्धि मिलोस् भनेर रिद्धि सिद्धि दुईटा श्रीमती, दुईतिर एकुन्टा श्रीमती भएका गणेशजीको आराधना गर्नुभएको छ। सिद्धाधिपै सिद्ध हे, दुईटा गणेशका दुईटा रिद्धि सिद्धि, छोरा पनि शुभ लाभ, एकुन्टा छोरा भनेर छन्। विश्वलाई विजय गरौँ भनेर कामदेवले पनि गणेशकै मरण गर्छन्। गणेश भनेका गणका मालिक, गणका मालिक को हुन्छ त? हाम्रो शरीरमा जति गण छन् नि, पञ्चमहाभूत, पञ्चतन्मात्रा, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, मन बुद्धि अहङ्कार चित्त, प्राण अपान समान पञ्चवायु, यी सबै गण हुन्। यी सबैलाई सत्ता स्फूर्ति दिएर सञ्चालन गर्ने हुन् गणेश। गणेशको ठुलो महिमा छ। भगवान नारायणले पनि मन्दराचल डुब्न लाग्दाखेरि गणेश विघ्नेश विधिम विघ्ने गणेशको पूजा अर्चना गर्नुभयो र कच्छप अवतार धारण गरेर मन्दराचललाई आफ्ना पीठमा अडाइदिनु भयो। त्यही कुरा भनेको क्षितिरति विपुल तरे तव तिष्ठति पृष्ठे धरणी धरण किन चक्र गरिष्ठे केशव धृत कच्छप रूप जय जगदीश हरे, जय जगदीश हरे। त्यत्रो मन्दराचललाई यहाँ पीठमा धारण गर्दाखेरि अलिअलि चिलाएको थियो अरे कच्छप अवतार भगवान्लाई, त्यो चिलाइ मेटियो अरे। धरणी धरण किन चक्र गरिष्ठे केशव धृत कच्छप रूप जय जगदीश। भक्तवत्सल प्रभुको कच्छप अवतार भगवानको। त्यसपछि अडाएर मन्थन गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै त्यहाँ त भयङ्कर हालाहल विष निस्क्यो र त्यो विषको धुवाँले माथि गएको त्यो विषको रागले आकाशका चराहरू पनि फुत्त फुत्त मर्दै खस्दै गर्न थाले। लौ के गर्ने हो, के गर्ने हो, यो हालाहल विष निस्क्यो, यसलाई के गर्ने होला भनिकन त्यो हालाहल विष अरू कसले पचाउन सक्छ र भनेर त्यसलाई भगवानका इसारामा बन्द गरेर भगवानका शङ्कर भगवानका शरणमा पुगे देवताहरू, रक्षा गर्नु पर्यो प्रभु भनेर। भगवान शिवले उहाँहरूको प्रार्थना सुनेर पार्वतीका मुखतिर हेर्नुभयो, यिनीहरूको कल्याणको लागि म त विष पिउने भएँ भन्नुभयो भगवान शिवले। आफ्ना मालिकलाई पिउने भन्ने कि नपिउने भन्ने, अब लोकको कल्याणको लागि विष तयार हुनुभयो। गौरी जो पार्वती हुनुहुन्थ्यो जगदम्बा भवानी, उहाँ मौन धारण गर्नुभयो, बोल्नु भएन। मौनको अर्थ हुन्छ मौनम स्वीकार लक्षण मरे, चुप रह्यो भने त्यो स्वीकार गरेको मानिन्छ। खबरदार पिउनु हुँदैन भनेको भए त पिउनु हुँदैन थियो कि के गर्नुहुन्थ्यो। तर पार्वतीले पनि लोकको कल्याणको लागि चुप रहेर अनुमति प्रदान गर्नुभयो। भगवान शङ्करले तेस्रो हाल विष पिएर आफ्नो घाँटीमै रोकिदिनु भयो। त्यो विषले गर्दा भगवानको घाँटी निलो भयो। भगवान शङ्करको नाम एउटा थपियो नीलकण्ठ भगवानको। यो प्रतीक के हो भने लोकको कल्याणको लागि हामीले शिवको आराधना गर्नुपर्छ। जति कष्ट भने पनि लोकको कल्याणको लागि कष्ट सहनु नै हालाहल विष पिउनु हो। भगवान शङ्कर नीलकण्ठ हुनुभयो। अनि त्यो रहे अरेको धोइधाइ गरेर भुइँमा पोखिएको चाहिँ सर्पले बिच्छुले अलिअलि त्यहीँबाट सिस्नु निस्क्यो। हामीलाई सिस्नु बिच्छ नि, हात धोएको त्यो खसेको चाटेको हुनाले बिच्छुले डङ्क मार्यो भने हामीलाई कति दुख्छ। अब नागले टोक्यो भने सर्पले टोक्यो भने उही हालत हुन्छ। तर भगवान शङ्करले त्यो हालाहल विष पनि लोकको कल्याणको लागि पचाइदिनु भयो। भगवान नीलकण्ठ हुनुभयो। अब त्यसपछि फेरि समुद्र मन्थन सुरु भयो। समुद्र मन्थन सुरु गर्दा गर्दा के निस्क्यो? उच्चैश्रवा घोडा निस्क्यो। देवताहरूले नि लालच गरेका थिए बाईपङ्खी घोडा देखेर। अब दैत्यहरू बलि राजाहरूले पनि यसलाई पाए हुन्थ्यो भनेका थिए। भगवान्ले इसारा गरिदिनु भयो देवताहरूलाई, तिमीहरू नलिएल, लोभ नगर भन्ने सङ्केत गरेको हुनाले लोभ नगरेर बलि राजातिर गयो उच्चैश्रवा घोडा हो। अब अर्कोपल्ट फेरि मन्थन गर्दा गर्दै ऐरावत हात्ती निस्क्यो। ऐरावत हात्ती देवताहरूले पाए। पहिले उच्चैश्रवा घोडा पालिएका भए यो हात्ती कहाँ जान्थ्यो? ऐरावत हात्ती दैत्यहरूतिर जान्थ्यो। भगवान्ले देवताहरूप्रति कृपा गर्नुभयो। यस्तै प्रकारले गर्दै जाँदा गर्दै जाँदा कामधेनु निस्किन्। कामधेनु देवताहरूले ऋषिहरूले लिनुभयो। भगवानको आराधना गर्नको निमित्त कामधेनु ऋषि महर्षिहरूले स्वीकार गर्नुभयो। पारिजात वृक्ष निस्केको थियो, त्यो स्वर्गको बगैँचामा सुशोभित भयो।
कल्पवृक्ष पनि देवताहरूको बगैँचामा नन्दनवन भन्छ। देवताहरूको बन्धनलाई बगैँचाको नाम हो नन्दनवन। हाम्रो लागि नन्दनवन के हो? सन्तोषो नन्दनम वनम। हामी सन्तुष्ट सदा खुसी रह्यौँ भने हामी पनि नन्दनवनमै बसेको आनन्द हामीलाई प्राप्त हुन्छ। नन्दन भनेको टु नदी समृद्ध हुन्छ। हामीले नान्दी श्राद्ध गऱ्यौँ नि, त्यो अभिवृद्धिका लागि टु नदौ समृद्ध हो, टु नदी समृद्ध भनेको समृद्धिको प्रतीक हो। नन्दन वन पनि नान्दी श्राद्ध भनेको पनि पितृहरूको कृपाले उत्तरोत्तर प्रगति, सन्मार्गमा गति, सद्बुद्धिको प्राप्ति, मतिको सुधार। मति सुधारेर गति सुधार्नु। पहिले आफ्नो मति सुध्रन्छ, त्यसपछि गति सुध्रन्छ। यस्ता प्रकारले मन्थन गर्दै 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 जाँदा 14 रत्नहरू मन्थनबाट निस्के। यहाँ के भनेको छ भने हामीलाई शिक्षा लिने कुरा के आएको छ भने रत्नै महार्घै तुतुसुर नदेवा, अमूल्य अमूल्य रत्न हिरा मोती मणिके पाएर पनि सन्तुष्ट भएनन् देवताहरू, बलियादि राजाहरू। नभेजिरे भीम विषेण भीतिम, त्यस्तो हालहाल विष निस्कँदा पनि काम त अगाडि बढाइराखे हो, यस्तो उपद्रव भयो विघ्न पर्यो भनेर बिचैमा छोडेनन्। सुधाम बिना न प्रयुर विरामम, जबसम्म अमृत प्राप्त भएन तबसम्म विश्राम गरेनन्, जति कष्ट भए पनि, जति उपद्रव भए पनि। त्यसो भएको हुनाले यो लोकमा पनि ननिश्चितार्थात् विरमन्ती धीरा, धीर पुरुषले आफ्नो लक्ष्य पुरा नगरिकन विश्राम गर्दैन। प्रारभ्यते नखल खलु विघ्न भएन निचै, ती तल्ला स्तरका मानिस हुन्, विघ्न पर्छ कि भनेर काम सुरु नै नगर्ने। ती मध्यम हुन्, काम त सुरु गरे बिचमा छोडिदिए विघ्न पर्यो भनेर। जति विघ्न आए पनि आफ्नो लक्ष्यतिर उन्मुख हुने ती धीर पुरुष हुन्, उद्यमी हुन्। त्यसो भएको हुनाले हामी उद्यमी बन्नुपर्छ। शुभ कर्ममा कहिल्यै ढिलाइ गर्नु हुँदैन, निज मार्न पनि हुँदैन, विघ्न आयो भनेर छोड्न पनि हुँदैन। चरै बैती चरै बैती चर गति भक्षण यो सत्कर्मका लागि अघि बढ्दै जानु, अघि बढ्दै जानु, कहिल्यै सन्तुष्ट नहुनु। सन्तोष त्रिसु कर्तव्य स्वदारे निधने धने, आफ्नो परिवारमा र धन आदिमा सदा सन्तोष गर्नु। तिनवटा कुरामा कहिल्यै सन्तोष नगर्नु। ध्ययने जपदानयो, अध्ययनमा, स्वाध्यायमा, जपमा, भगवानको आराधनामा, उपासनामा कहिल्यै पनि सन्तुष्ट नहुनु, गर्दै जानु, बढाउँदै जानु। यस्तो शिक्षा पनि हामीलाई समुद्र मन्थनबाट प्राप्त हुन्छ। यस्ता प्रकारले 24 रत्न जो छ समुद्र मन्थनबाट प्राप्त भयो। अब धन्वन्तरीले अमृतको कलश लिएर प्रकट हुनुभयो। ओहो, अमृतको कलश देख्ने बित्तिकै असुरहरू झम्टेर अमृतको कलश लिएर भागे। असुसु रमाते इति असुर, असु भनेको प्राण हो, हैन? उच निच नहेर्ने, कर्तव्य कर्तव्य नहेर्ने, हैन? कसरी आफू सुखी हुन्छु र कसरी लाभान्वित हुन्छु भन्ने नै असुर हो। अथवा मखाउँ मैलाउँ सुख शैलवा मोज मगरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू भनी दारा धस्ने अबुझ सठदेखि छकपरी। यस्ता अबुझ सठ छन् नि, यी असुर हुन्। दैवी वृत्ति कस्तो हुन्छ? ठुला साना प्राणी चतुर विधिका सन्तति सब, सबैको साझा हो प्रकृति भरको भोग्य विभव, सबै हाँसुन् खेलुन् सरस रसिलो जीवन धरी, धरालाई पारी प्रणय रसले देव नगरी। सबै सुखी हुन्, सबैको कल्याण होस्, भन्ने दैवी वृत्ति हो। मै मात्रै मोटा मलाईमा लाभान्वित हुने आसुरी वृत्ति हो। अरूको प्राणै लिने त्यो राक्षसी वृत्ति हो। तीनटा वृत्ति छन्, सात्विकी, राजसी, तामसी। दुर्जन सज्जनो भूयात, सज्जन शान्तिमाप्नुयात, शान्तो मुच्येत बन्देभ्यो बन्धस्थान। दुर्जन पनि सज्जन होस् बिचरा, यसलाई पनि सद्बुद्धि आओस्, यसको पनि कल्याण होस् भन्ने, आफ्नो अपकार गरे तापनि बिचरा यसले दुःख पाउने भयो भनेर दया गर्ने, कृपा गर्ने, सन्मार्ग देखाउने त्यो सात्विक वृत्ति हो। अरूको शोषण गर्ने, फटी गर्ने, कहिल्यै सन्तुष्ट नरहने, राग द्वेषले परिपूर्ण हुने यो राजसी वृत्ति हो। मार्ने, काट्ने, ठग्ने, भिरबाट लडाइदिने, घरमा आगो लगाइदिने, अनेक प्रकारका उत्पात मचाउने जो तामसी वृत्ति हो त्यो आततायी वृत्ति भन्छ त्यसलाई, त्यो राक्षसी वृत्ति हो। दैवी सम्पद विमोक्षाय बन्धाय आसुरी मत। दैवी सम्पत्ति हामीमा आयो भने हाम्रो कल्याण हुन्छ। कुलम पवित्रम जननी कृतार्थ, कुल पनि पवित्र हुन्छ, जन्म दिने आमा पनि धन्य हुनुहुन्छ, हाम्रो सदा सर्वदा कल्याणै हुन्छ। निबन्धाय आसुरी मता, यो आसुरी वृत्तिले बन्धनमा पार्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम यो संसारे खलु दुस्तारे कृपया पारम पाई मुरारे। त्यसलाई मनुष्य चोला पाए त कुकुर सुँगुर नीच योनिमा गएर अनेक प्रकारको दुःख कष्ट भोग्नुपर्ने हुन्छ। यस्तो वृत्ति हुन्छ। अब असुरहरूले अमृतको कलश खोसेर लिएर गएपछि अब ती देवताहरू किम कर्तव्य विमूढ भए र तुरन्त भगवानको स्मरण गरे। भगवानको स्मरण गर्ने बित्तिकै भगवानले मोहिनी रूप धारण गरिकन ती असुरहरूका सामने प्रकट हुनुभयो। अमृतको कलश खोसेर लिएका असुरहरूले जब मोहिनी अवतार भगवानलाई देखेका थिए मुग्ध भए। अहो रूपम अहो रूप अहो, त हजुर हामी कश्यपकै सन्तति हौँ, देवता पनि असुर पनि दुईटैले मिहिनेत गरेर हामीले समुद्र मन्थन अमृत निस्क्यो, हजुरले विभाजन गरिदिन पर्यो भनेर मोहिनीबाट मुग्ध भएर मोहिनीलाई पो अमृतको कलश दिन लाए। ए मोहिनीले पनि मुस्काएर आएर दुई चार कुरा गर्नुभयो। तिमीहरूले जसलाई पाए पनि विश्वास गर्दा रहेछौ, मलाई पनि विश्वास गर्यौ, ल हिँड भनेर भनेपछि देवताहरूलाई हात गोडा धोएर उत्तरतिर मुख गरेर फर्के देवताहरू बसे। उनीहरूले हात धुनु छैन, गोडा धुनु पनि छैन, त्यत्तिकै दक्षिणतिर मुख गरेर बसेछन्। उत चित्तवत उत धारवत तलावत, कर्के आँखाले असुरतिर दैत्यतिर हेर्ने, देवताहरूकोतिर अमृत बाणी पो गरिदिनु भयो मोहिनीले। मुग्ध भएका असुरहरूले मुग्ध भएर ख्यालै गरेन। तर एउटाले त भन्यो, ओहो कोल्टो परिसकेको थियो अमृतको भाँडो, हामीलाई रहँदैन कि क्या हो। अर्काले भन्छ नकरा नकरा, यो माथि माथिको पातलो पातलो उता दिएर हेर्न कति मायालुले हेरेकी छन्, तलको बाक्लो बाक्लो यतै दिन्छन् क्या भन्छ। उता कोल्टी परिसक्यो, अझै आशा छ, अब त रिसिन्छ क्या हो भनेर राहु त गएर चन्द्र र सूर्यको माझबाट हात पसारिहालेछ। देवतालाई अमृत बाँड्दै आउँदा फट्ट हातबाट खाइहाल्यो है। सूर्य र चन्द्रले ए यो त ऊ लाइनबाट आएको भन्ने बित्तिकै सुदर्शन चक्र आयो र टाउको काटियो, टाउको राहु भयो, तलको धड चाहिँ केतु भयो। अमृत खाएका हुनाले एउटा थियो दुईटा भयो, मरेनन् राहु केतु।
त्यो राहु केतुलाई कुनै बार दिइएको छैन हामीले, अरू ग्रहलाई त दियौँ। आइतबार सूर्यको भागमा पर्यो, सोमबार चन्द्रमाको भागमा, मङ्गलबार मङ्गलको घरमा, बुधबार बुधको लागि, बिहिबार बृहस्पतिको लागि, शुक्रबार शुक्रको लागि, शनिबार शनिश्चरको लागि। राहु केतुलाई बार परेन, छल गरेर अमृत खाएको हुनाले, चन्द्रमाले र सूर्यले सङ्केत गरेर टाउको काटिएको हुनाले तिनले औँसी पूर्णिमामा मौका पाए भने ग्रहण लाग्ने कारण बताइएको छ। उपग्रह भन्छ तिनलाई, दुईटाको नाम उपग्रह हो। अब अमृत खाइसकेपछि बलि आदि राजा रिसाएर सैन्य सङ्गठन गरेर देवताहरूमाथि आक्रमण गर्दा भए। देवताहरू पनि अमृत खाएर बलियो भएका थिए। भयङ्कर लडाइँ भयो, लडाइँ हुनसम्म भयो, रगतको खोलो बग्योहरू। पछि आएर नमुचीलाई मार्न भने बडा गाह्रो पर्यो। उसले वर पाएको रहेछ, चिसाले नि नमरौँ, काँचाले नि नमरौँ, सुकेकाले नि नमरौँ। त्यो हिरण्यकशिपुले अरू अरू मागेको थियो, भित्र बाहिर कहीँ नमरौँ भनेर उसले सुकेकाले नमरौँ, काँचाले नमरौँ इत्यादि के के भएको थियो। अब त्यस्तो चित्त के छ भनेर विचार गर्दा आकाशवाणी भयो, यो समुद्रको फेन जब छ नि सेतो सेतो, त्यसैले हाने मर्छ भन्ने आकाशवाणी भएर त्यसैले हानेर नमुचीलाई नि मारे, जिते, धेरै मरे, देउतातिर पनि घायल भए। अब ब्रह्माजी आएर भयो, अब यिनीहरू अमृत पनि खायौ, अब सबै थोक गर्यौ, किन यस्तो गर्छौ, अब लडाइँ नगर भनेपछि असुरहरू स्वर्गलाई छोडेर सुतलतिर लागे, देवताहरू स्वर्गतिर लाग्दा भए। अरू केही घायल भएका मरेका असुरहरूलाई शुक्राचार्यले सञ्जीवनी बुटीबाट जीवित गराइदिनु भयो। अब हेर, देवताहरूको पालो यस्तै भयो, अब हाम्रो पालो नि आउँछ भनेर शुक्राचार्यले आफै आचार्य भएर असुरहरूका निमित्त ठुलो यज्ञ गराइदिनु भयो। अग्नि।